उपभोक्ता वित्तीय संरक्षण ब्युरोका कर्मचारीहरूलाई आइतबार दिउँसो अचानक भनियो, मुख्यालय यस हप्ता बन्द हुनेछ र उनीहरूले टाढाबाट काम गर्नुपर्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पका बजेट प्रमुख रसल भोटले कार्यवाहक निर्देशकको रूपमा पदभार ग्रहण गरेको एक दिनपछि र कर्मचारीहरूलाई आर्थिक दुर्व्यवहार लड्न रोक्न भने। ट्रम्पका खास अमेरिकी धनाढ्य एलन मस्कले उनको सामाजिक सञ्जाल एक्समा लेखे, रिप सीएफपीबी। उपभोक्ता वित्तीय संरक्षण ब्युरोका कर्मचारीहरूलाई सर्ट फर्ममा सीएफपीबी भनिन्छ। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी एजेन्सी जस्तै विनाशको बाटो पछ्याइरहेको देखिन्छ, जसले विश्वभरि लाखौंको ज्यान जोगाएको छ र दशकौंसम्म प्रजातन्त्रको प्रवर्धन गरेको थियो। ट्रम्पले पनि युएसएडलाई पागल र एक ठूलो घोटाला भनेका थिए। युएसएड उपभोक्ता वित्तीय संरक्षण ब्युरो अन्तर्गत पर्दछ। अमेरिकाले विश्वभर प्रभाव बढाउने सीमित संस्थाहरूमध्येमा पर्ने युएसएड एउटा यस्तो अमेरिकी संस्था हो जसले विश्वभरका धेरैजसो राष्ट्रहरूमाथि अनपेक्षित रूपमा गहिरोसँग दबाव बनाएको थियो। अझ विकासोन्मुख मुलुकहरूमा युएसएडको प्रभाव सामाजिक मात्र थिएन, एक प्रकारले राजनीतिक रूपमा समेत उसको प्रभाव रहन्थ्यो। दक्षिण एसियालीमा सबैभन्दा बढी रकम लगानी गरेको देशमध्ये नेपाल दोस्रो हो। यही संस्था ट्रम्पको एक आदेशपछि अहिले निष्प्रभावी मात्र होइन, ढल्ने अवस्थामा पुगेको छ। सामाजिक सञ्जाल एक्समा आएका प्रतिक्रिया र अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार ट्रम्पले 90 दिनका लागि विश्वभर रोकेको सहयोगहरू यदि पूर्ण सञ्चालन गरेनन् भने यो संस्था शिथिल मात्र हुने छैन, सधैँको लागि बन्द हुनेछ। ट्रम्पले अहिले आफू विरुद्ध प्रयोग भएका संस्थाहरूको सूक्ष्म अध्ययन गर्दैछन्। यसको अर्थ उनले राजनीतिक प्रतिशोधका साथ काम गरिरहेको दावी गरिन्छ। युएसएडले ट्रम्पले आफ्नो यो सहयोग रोक्ने निर्णय गरेसँगै नेपालमा पनि उसले जारी राखेका कार्यक्रमहरू अस्थायी रूपमा स्थगन गरिएको छ। नेपाल सरकार अर्थ मन्त्रालय र युएसएड नेपालबीच 13 सेप्टेम्बर 2023 मा द्विपक्षीय सम्झौता भई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँगको समन्वय तथा सहकार्यमा स्थानीय तहमा युएसएड प्रारम्भिक कक्षा सिकाइका विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका थिए। जनवरीमा ट्रम्पको आदेशसँगै युएसएडले एक परिपत्र जारी गर्दै प्रारम्भिक कक्षा सिकाइको काम तत्काल रोकिएको जनाएको छ। 90 दिनपछि परियोजनाको पुनरावलोकन गर्दै यसलाई जारी राख्ने या परिमार्जन सहित कार्यान्वयन गर्ने या अन्त्य गर्ने जानकारी गराउने उल्लेख गरेको छ। यसको अर्थ ट्रम्पले 90 दिनपछि लिने निर्णय महत्त्वपूर्ण हुनेछ। यो त एउटा उदाहरण मात्र हो। युएसएडले अन्य क्षेत्रमा गरेका कार्यक्रम पनि स्थगन गरिएको छ। ट्रम्पको आदेशले स्वास्थ्य, मानवाधिकार, महिला तथा अल्पसंख्यकहरूको क्षेत्रमा आउने हरेक जसो अमेरिकी सहयोग प्रभावित बनेको छ। हरेक जसो अमेरिकी सरकारद्वारा जारी गरिएका कार्यक्रम भएका जिल्लाका स्थानीय तहहरूलाई परिपत्र गर्दै 90 दिनका लागि कार्यक्रम स्थगन भएको जनाएको छ भने त्यसपछि अघि बढ्ने नबढ्ने बारे थप जानकारी गराउने नगराउने उल्लेख गर्ने बताएको छ। यसको अर्थ ट्रम्पले गर्ने निर्णय नै युएसएडको आगामी भविष्यका लागि महत्त्वपूर्ण हुनेछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले ट्रम्प विरुद्ध फरक मत राख्नेहरू अहिले सर्वाधिक बढी निशानामा परेको दावी गरेका छन्। सामाजिक सञ्जाल एक्समा आएका पोस्टहरू अनुसार केही समयको लागि युएसएडको वेबसाइट व्हाइट हाउसको वेबसाइटमा रिडाइरेक्ट भएको थियो र त्यसपछि पूर्ण रूपमा बन्द भयो भन्ने देखिन्छ, तर यसको स्वतन्त्र रूपमा पुष्टि भने हुन सकेको छैन। अमेरिकी जनगणना ब्युरो युएस सेन्सस ब्युरोको वेबसाइट सेन्सस जीओभी पनि अफलाइन भएको थियो, तर केही समयपछि सञ्चालनमा आयो। यसका केही कन्टेन्टहरू हटाइएको दावी गरिएको छ। विशेष गरेर जेन्डर विविधताका कुराहरू हटाइएको हुन सक्ने जनाइएको छ। त्यसो त बाल यौन दुर्व्यवहारका पीडितहरूका लागि उपचारमा विशेषज्ञता राख्ने बालरोग विशेषज्ञ एलिजाबेथ मरेले टिकटकमा गरेको रिपोर्ट अनुसार सीडीसीको एक एप जसले चिकित्सकहरूलाई यौन हिंसापछिको उपचारबारे मार्गदर्शन दिन्थ्यो, त्यो पनि अफलाइन गरिएको छ। यो सीडीसी यौनजन्य संक्रमण एसटीआई उपचार निर्देशिका एप हो, जसले यौन हिंसापछिको उपचारका लागि सही औषधि मात्रा निर्धारण गर्न प्रयोग गर्छ। साना बालबालिकालाई वयस्कभन्दा फरक मात्रामा औषधि आवश्यक पर्छ र यो एप समय समयमा नयाँ औषधि प्रतिरोध र अन्य कारकका आधारमा अद्यावधिक गरिन्छ।
अहिले देखिँदैछ यौन हिंसाका शिकार भएका बालबालिकाको उपचार सम्बन्धी सहयोग पनि वोक भनेर हटाइँदैछ। हाम्रै अवस्था यस्तो भइसक्यो, मरेले भनिन्। यसको अर्थ ट्रम्पले सरकारभित्रको वैचारिक सफाया तीव्र गतिमा अघि बढाएका छन्। ट्रम्पले थुप्रै कार्यकारी आदेश जारी गर्दै आफू असहमत रहेका कार्यक्रमहरूको सरकारी बजेट अवरुद्ध गर्ने प्रयास गरेका छन्। ट्रम्पलाई संसदबाट विधिवत रूपमा विनियोजन गरेको बजेटको प्रवाह रोक्ने प्रयास तत्काल रोक्न आदेश अदालतले दिएको थियो। टाइम पत्रिकाका अनुसार सीडीसीको वेबसाइटबाट महत्त्वपूर्ण जानकारी हटाइएको छ, जसमा एचआईभी सम्बन्धी डाटा समेत सामेल छ। यी जानकारीहरू चिकित्सकहरूलाई एचआईभी उपचारबारे बिरामीहरूसँग सही परामर्श दिन सहयोग पुर्याउने उद्देश्यले राखिएको थियो। HIV Nexus CDC resources for clinician नामक पृष्ठ अहिले उपलब्ध छैन, जुन सीडीसीबाट हटाइएका धेरै पृष्ठहरूमध्ये एक हो। यस कदमको कारण एलजीबीटी मुद्दा सम्बन्धी शब्दहरू तथा रिपोर्टहरू हटाउने निर्देशन दिएको बताइन्छ। यस प्रकारको कडा सेन्सरसिप र डरको वातावरण अहिले सङ्घीय सरकारका लगभग सबै निकायहरूमा देखिन थालेको छ। हफ पोस्टका अनुसार संसदीय संवाददाता जेन बेन्डरीले ब्लू स्काईमा लेखेको लेख अनुसार पर्यावरण संरक्षण निकाय एपीएका एक कर्मचारीले त्यहाँ सञ्चार प्रणालीमाथि निगरानी बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। माइक्रोसफ्टको नयाँ सफ्टवेयर अपडेटपछि टिम्स, जुम जस्तै अनलाइन सञ्चार सहयोग माइक्रोसफ्ट एपको उपस्थितिलाई निगरानी गरिँदैछ भन्ने सम्भावना छ। एपीएका एक उच्च अधिकारीका अनुसार टिम्स कलहरू पनि निगरानीमा हुन सक्ने सम्भावना छ। त्यसैले अब टिम्समा के कुरा गर्छौँ भन्नेमा सचेत रहनुपर्ने भएको जनाए। त्यस्तै राजनैतिक पारदर्शिता समूह CREWका अनुसार अमेरिकी न्याय विभागले जनवरी 6 का आरोपीहरूबारेको अभियोग डाटाबेस हटाएको छ। यस वैचारिक सफायाको विस्तार र प्रभावलाई हेर्दा अमेरिकी जनताले आफ्नो सरकारद्वारा वेबबाट कतिवटा जानकारी मेटिएको छ भन्ने कुरा बुझ्न निकै समय लाग्न सक्ने जनाएको छ। साथमा ट्रम्पको यो कदमले अमेरिकाको भविष्य नै कस्तो हुन्छ भन्नेमा विज्ञहरू चिन्तित हुन थालेका छन्। यस्तो त युएसएडबारे अमेरिकी सांसदको एउटा कडा बयान आएको थियो। यसले धर्मान्तरलाई सहयोग पुग्ने नास्तिकताका निम्ति लगानी गरिरहेको भनी चकित हुने अन्तर्वार्ता दिएका थिए। अमेरिकाले नेपालमा धर्मान्तरणका लागि रकम खर्च गरेको विषय ओपन सेक्रेट रूपमा चर्चा भए पनि त्यसलाई पुष्टि हुने गरेको बयान अमेरिकी सांसदको थियो। अमेरिकी सदनका विदेश मामिला समिति सभापति ब्रायन मार्शले एउटा अन्तर्वार्ताका क्रममा नेपालमा नास्तिकता फैलाउनका लागि 5 लाख अमेरिकी डलर खर्च गरिएको बताएका थिए। फरेन अफेयर्स सभापति तथा फ्लोरिडाबाट रिपब्लिकन पार्टीका सांसद ब्रायन मार्शले सीबीएसको फेस the नेसनमा मार्गरेट ब्रेननसँगको कुराकानीमा यस्तो खुलाएका थिए। नेपालमा नास्तिकता धार्मिक आस्था विरोधी गतिविधि फैलाउनका लागि आधा मिलियन डलर खर्च भएको उनको अन्तर्वार्तामा उल्लेख छ। कोलम्बियामा ट्रान्सजेन्डर अपरेसन चलाउन $50,000, पेरुमा एलजीबीटीक्यूका सम्बन्धमा $47,000, इक्वेडरमा ड्र्याग सोहरूमा $20,000 खर्च भएको दावी गरेका छन्। नास्तिकता भन्नाले कुनै व्यक्ति, समूह वा विचारधाराले ईश्वर, भगवान वा कुनै प्रकारका अलौकिक शक्तिको अस्तित्वलाई नकार्ने दृष्टिकोण हो। नास्तिकहरू धार्मिक विश्वासहरू, ग्रन्थहरू र परम्परागत धार्मिक संस्थाहरूमा विश्वास गर्दैनन्। उनीहरू सामान्यतया विज्ञान, तर्क र प्रमाणहरूमा आधारित भएर जीवनका प्रश्नहरूको उत्तर खोज्छन्। नास्तिकता शब्द संस्कृत मूलको हो, जहाँ अ नकार र आस्तिक ईश्वरमा विश्वास गर्नेको संयोजनबाट बनेको हुन्छ। यसको अर्थ हुन्छ ईश्वर वा आध्यात्मिक शक्तिहरूमा विश्वास नगर्ने व्यक्ति। यस्तो अभियानका लागि अमेरिकी डलर खर्च भएको विवरणले तरङ्गित पारेको छ। नास्तिकतामा व्यक्ति तर्क र दर्शनको आधारमा ईश्वरको अस्तित्व अस्वीकार गर्छन्। उनीहरू विश्वास गर्छन् कि कुनै पनि अलौकिक शक्ति आवश्यक छैन र ब्रह्माण्ड र जीवनका घटनाहरू प्राकृतिक नियमहरू अनुसार चल्छन्। यस्ता व्यक्ति ईश्वरको अस्तित्वबारे गहिरो सोच नगरी जीवन बिताउँछन्। उनीहरू धार्मिक अभ्यासमा संलग्न हुँदैनन्, तर प्रत्यक्ष रूपमा ईश्वरको अस्तित्व अस्वीकार पनि गर्दैनन्। यो नास्तिकताको आधार विज्ञान र तथ्यमा आधारित हुन्छ। वैज्ञानिक नास्तिकहरू भन्छन् कि जबसम्म कुनै कुरा प्रमाणित हुँदैन त्यसलाई सत्य मान्न सकिँदैन। उनीहरू प्राकृतिक नियम, विकासवाद र ब्रह्माण्ड विज्ञानका सिद्धान्तहरूमा विश्वास गर्छन्। नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र थियो।
जसलाई संविधानमा नै धर्मनिरपेक्ष घोषणा गरिएको छ। हिन्दू आस्तिकहरूले अमेरिकाको उक्त रकम संविधानमा धर्मनिरपेक्षताका लागि खर्च भएको हुन सक्ने आशंका गरेका छन्। नेपालमा पनि युएसएडका कार्यक्रम बन्द भएपछि अहिले विभिन्न प्रकारका धारणा सार्वजनिक भएका छन्। विश्व समुदायले भने सहयोग कार्यक्रम बन्द गरिनुले ठूलो हानि हुने बताइरहेका थिए। केही नेपाली बौद्धिक जगतले भने कार्यक्रम फिर्ता भएको राम्रो भनी मुलुक आत्मनिर्भर बन्ने तर्क पनि गरिरहेका छन्। तर अब के होला त्यो चाहिँ हेर्न बाँकी छ। राष्ट्रपति ट्रम्पका यस्ता पपुलिस्ट निर्णय कति उल्टिएका छन् भने कति अस्थायी रूपमा बन्द भएर फेरि सञ्चालनमा आएका पनि छन्।